एकादशीको व्रत लिनेहरूले दिउँसो सुत्ने कोसिस नगर्नुहोला, निन्द्रालाई परित्याग गर्ने, ब्रह्मचर्यमा रहने, कसैको निन्दा नगर्ने, कसैसँग दुर्वचन नबोल्ने र बार्ने कुराहरूमा टमाटर नखाने, अनि मुला नखाने, बैगुन नखाने, अनि फुलकोपी हुन्छ, फुलकोपीहरूलाई परित्याग, किनभने कहिलेकाहीँ सपोर्टको लागि हामी खान्छौँ, जस्तो आलु खान्छौँ, अरू चिजहरू खान्छौँ, दाल खान भएन एकादशीका दिन, चामललाई त परित्याग गर्ने कुरा भइगए हैन। अनि त्यस पछाडि गएर लसुन प्याज त झन् दूरका चिजहरू भए। अब टमाटर पनि कतिले, कोही कोही सन्त गुरुहरूले टमाटर चलाउनुहुन्छ, कतिले चलाउनुहुन्न, त्यसैले टमाटर, सलगम अनि मुला, गाजर यी चिजहरूलाई परित्याग गर्ने। नुनहरूमा आयोडिन नुनलाई परित्याग गर्न सके झनै राम्रो हो। कति कतिको शरीरले लिँदैन भने त्यो अवस्थामा सिधे नुनहरू प्रयोग गर्ने, फलाहारका नुनहरू लिने, सिधे नुनहरू हामीले लिन सक्छौँ, तर सामुद्रिक नुनलाई परित्याग गर्न सक्यो भने झन् राम्रो हुन्छ। के कस्तो छ, पाइन्छ पाइँदैन त्यो हो, नभए एक टाइम नुन पनि कतिले लिनुहुन्छ। र आफ्ना कुराहरू, आफ्ना श्रद्धा।